नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम उज्यालो संसारमा प्रविधिका साथी हरि सुवेदीसँगै म माया कडेलको। नेपालकै सर्वोत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6मा हरेक साताको यसै समयमा कार्यक्रम उज्यालो संसार लिएर उपस्थित हुने गर्छौँ। कार्यक्रम उज्यालो संसारमा हामीले शिक्षा र शैक्षिक जगतका विविध विषयमा कुराकानी गर्ने गर्छौँ। आजको कार्यक्रमसँगै सहकार्य गरेको छ गैँडाकोट 5मा रहेको साइनिङ आवासीय माध्यमिक विद्यालयले। आज हामीले विद्यालयमा पठन पाठन सँगसँगै अतिरिक्त क्रियाकलापको कतिको आवश्यक पर्छ र विद्यार्थीको शैक्षिक गुणस्तर कायम गर्न र शैक्षिक गुणस्तर वृद्धिका लागि अतिरिक्त क्रियाकलापले के कस्तो भूमिका निर्वाह गर्छ, यिनै विषयमा रहेर कुराकानी गर्नेछौँ। साइनिङ आवासीय माध्यमिक विद्यालयले केही समय पहिला रजत महोत्सवका कार्यक्रम पनि सम्पन्न गरेको छ। सँगसँगै अहिले साइनिङ आवासीय माध्यमिक विद्यालयमा आइएसए अन्तर्गतका विभिन्न कार्यक्रम र गतिविधिहरू पनि सञ्चालन भइरहेका छन्। आइएसए अन्तर्गत प्रोजेक्ट नम्बर 4 को क्रियाकलापमाथि रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कक्षा 2 मा सञ्चालन भइरहेको आर्ट एन्ड क्राफ्ट प्रोजेक्टकी क्लास टिचर सँगसँगै केही विद्यार्थीहरू पनि हामीसँग हुनुहुन्छ। हामीसँग यति बेला विष्णु गुरुङ कक्षा 2 को कक्षा शिक्षक हुनुहुन्छ। आइएसए प्रोजेक्ट अन्तर्गतको आर्ट एन्ड क्राफ्ट कक्षा 2 मा यस गतिविधि सञ्चालन भइरहेको छ। के कसरी भइरहेको छ भन्ने विषयमा आज हामीले कुरा गर्दैछौँ। तपाईँलाई स्वागत छ विष्णु म्याम विजय एफएममा।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम, अलिअलि रुगा लागिरहेको छ।
विद्यालयमा अहिले कक्षा 2 को कक्षा शिक्षक हुनुहुन्छ, के कसरी अध्ययन अध्यापन भइरहेको छ कक्षा 2 मा?
हजुर, हाम्रो क्लास 2मा चाहिँ 3टा सेक्सन रहेको छ, रोज, लिली र लोटस गरेर। म चाहिँ क्लास 2 रोजको क्लास टिचर।
प्रोजेक्टको बारेमा चाहिँ केही बताइदिनु न, के हो यो प्रोजेक्ट भन्नाले के बुझिन्छ?
यो चाहिँ हाम्रो स्कुल चाहिँ अहिले आइएसए को लागि विभिन्न किसिमका प्रोजेक्टहरू गरिराखेका छौँ हाम्रो स्कुलले। यो वर्ष हामीले 2019-20 को लागि, जसमा चाहिँ हाम्रो प्रोजेक्ट रहेको छ प्रोजेक्ट नम्बर 4, जसको नाम चाहिँ छ art and craft. Art and क्राफ्टमा पनि हामीले बिन्स कोलाजलाई चाहिँ लिएका छौँ। आर्ट एन्ड क्राफ्टमा नि विभिन्न किसिमका हुन्छन् आर्ट एन्ड क्राफ्टभित्र पनि, त्यसमा पनि हामीले बिन कोलाजलाई लिएका छौँ। बिन कोलाजलाई चाहिँ क्लास 2 का भाइ बहिनीहरूलाई लिएर यो आइएसए प्रोजेक्ट नम्बर 4 को लागि बिन कोलाज गरिराखेका छौँ हामीले। बिन कोलाज चाहिँ भन्नाले जस्तो गेडागुडीहरूलाई विभिन्न किसिमका हाम्रो घरमा खानको लागि युज गरिने गेडागुडीहरूलाई चाहिँ बिन्स मात्रै नभएर चाहिँ सिड्सहरू, विभिन्न किसिमका सिड्सहरू, गेडागुडीहरू जस्तै दाल, चामल, चना, केराउ, विभिन्न किसिमका गेडागुडीहरूलाई चाहिँ युज गरेर चाहिँ त्यसलाई कोल्याज बनाएको छौँ। कोल्याज भन्नाले अब त्यसलाई हामीले पेस्ट गरेर चाहिँ पेपरहरूमा विभिन्न किसिमको सेप्सहरूमा, फ्लावर्सहरूमा, भेजिटेबल्सहरूमा, फ्रुट्सहरूमा ती बिन्सहरूलाई चाहिँ बच्चाहरूलाई, भाइ बहिनीहरूलाई चाहिँ टाँस्न लगाएर चाहिँ त्यसलाई त्यही पेस्टिङ गरेका छौँ हामीले चाहिँ।
विभिन्न आकार भन्नुभयो, त्यो मध्ये के पर्छ? कस्तो कस्तो आकारहरू बनाइरहेका छन्?
भाइ बहिनीहरूले चाहिँ अहिले सर्कल बनाउनु भएको छ, त्यसपछि ट्रायङ्गल, स्क्वायर यिनीहरू नै बनाउनु भएको छ। फ्लावर्सहरूमा सनफ्लावर बनाउनु भएको छ, एनिमल्स पनि बनाउनु भएको छ, जस्तो वाटर एनिमलमा फिस बनाउनु भएको छ, त्यसपछि विभिन्न किसिमका फ्लावरहरू, सनफ्लावरहरू, त्यसपछि हार्ट सेपहरू होइन, थुप्रै बनाउनु भएको छ भाइ बहिनीहरूले। जुन चाहिँ हामीले यो प्रोजेक्ट नम्बर 4 चाहिँ यो आर्ट एन्ड क्राफ्ट चाहिँ हामीले हाम्रो स्कुलको क्लास 2 को भाइ बहिनीहरूलाई मात्रै लिएर नभएर हामीले सरस्वती बेसिक लेभल स्कुलसँगको सहकार्यमा गरेका छौँ। जसमा चाहिँ हामीले चाहिँ सरस्वती बेसिक लेभलका भाइ क्लास 2 का भाइ बहिनीहरूलाई हाम्रो स्कुलमा ल्याएर विभिन्न ग्रुप बनाएर हाम्रो भाइ बहिनीहरू प्लस त्यहाँका भाइ बहिनीहरूको ग्रुप बनाएर, ग्रुप ग्रुप बनाएर, मिक्स गरेर ग्रुप ग्रुप बनाएर चाहिँ उहाँहरूलाई चाहिँ ग्रुपमा राखेर कसरी काम गर्ने, ग्रुपमा कसरी लामो समयसम्म बसेर हामीले कसरी काम गर्ने, साथीहरूसँग मिलेर कसरी काम गर्ने भनेर चाहिँ जानेका छन् भाइ बहिनीहरूले यो प्रोजेक्टबाट चाहिँ। अनि त्यसपछि हामीले हाम्रो भाइ बहिनीहरूलाई पनि त्यहाँ पनि लगेर गऱ्यौँ र त्यहाँको भाइ बहिनीहरूलाई पनि हाम्रो स्कुलमा ल्याएर गऱ्यौँ हामीले म्याम।
यो प्रोजेक्टबाट चाहिँ के कुराको नलेज पाए विद्यार्थीले, के कुराको ज्ञान पाउन सकिँदो रहेछ?
यो प्रोजेक्टबाट चाहिँ सबैभन्दा त भाइ बहिनीहरूले विभिन्न किसिमको बिन्सहरूको नेम जान्ने भए होइन। अनि जस्तै अब कतिले नजानेको होला केराउ कुन हो, चना कुन हो, अनि मुसुरोको दाल कुन हो भनेर कति नजानेको हुन्छ नि त।
जस्तै
अब जस्तो दालहरू पकाएर त खान्छन्, के को दाल खाए के को चाहिँ नजानेको हुन्छन्, ती कुराहरू जान्ने भए। त्यसपछि कलर जान्ने भए, बिन्सहरूको पनि धेरै थरीको कलर हुन्छ नि त, ती जान्ने भए। त्यसपछि कन्सन्ट्रेसन भए, कन्सन्ट्रेसन पावर पनि बढ्ने भयो। अब जस्तो यो बिन पेस्टिङ गर्दाखेरि त एकैछिनमा हुने कुरा होइन नि त, धेरै समय लगाएर मेहनत गरेर सबैजना ग्रुपमा मिलेर बसेर आरामसँग गर्नु पर्यो, त्यसको गर्नु पर्यो। त्यसको लागि त्यसले गर्दाखेरि नानी बाबुहरूको चाहिँ कन्सन्ट्रेसन पावर बढेको छ। त्यसपछि टिमवर्क कसरी गर्ने भनेर जानेका छन् भाइ बहिनीहरूले। टिममा बसेर मिलेर, साथीहरूसँग मिलेर टिममा बसेर कसरी काम गर्न सकिन्छ भन्ने कुरा बुझ्नुभएको छ भाइ बहिनीहरूले। र नयाँ नयाँ वातावरणसँग चाहिँ समायोजन हुन जानेका छन्। जस्तो आफ्नो स्कुलको साथीहरूसँग मात्रै नभएर हामीले सरस्वती बेसिक लेभलका भाइ बहिनीहरूलाई पनि ल्याएर गरायौँ यहाँ हाम्रो स्कुलमा, र हाम्रो स्कुलको भाइ बहिनीहरूलाई त्यहाँ पनि लगेर गरायौँ हामीले हाम्रो प्रोजेक्ट। त्यो गर्दाखेरि चाहिँ नयाँ वातावरणसँग चाहिँ भाइ बहिनीहरू चाहिँ समायोजन हुन जाने, त्यही नै छ यसको विशेष फाइदा चाहिँ।
यो आर्ट एन्ड क्राफ्ट अन्तर्गत रहेर यो बाहेक चाहिँ अन्य के गरायौँ हामीले विद्यार्थीलाई?
यो बिन्स कोलाज मात्रै नभएर हामीले यो पेस्टिङमा चाहिँ हामीले पेपर कोलाज पनि हुनसक्छ होइन। पेपरहरूलाई च्यातेर टियरिङ एन्ड पेस्टिङ भन्ने हुन्छ, थुप्रै थरीको पेस्टिङहरू हुन्छ। जस्तो अब वेस्टेज भएको त्यो रुईहरूलाई, उलन धागोहरूलाई, पेपरहरूलाई, जस्तो पत्रिका न्युज पेपरहरूलाई नै, खेर गएको पेपरहरूलाई नै पनि हामीले विभिन्न किसिमको सेप्सहरू बनाएर, आकारहरू बनाएर त्यसमा हामीले पेस्टिङ गर्न सक्छौँ। योबाट चाहिँ हामीले यो बिन कोलाजबाट चाहिँ बिन कोलाज मात्रै नजानेर अरू अरू कुराको पनि कोलाज गर्न सक्छौँ हामीले, अरू अरू कुराहरूलाई पनि युटिलाइज गर्न सक्छौँ, वेस्टेज थिङ्सहरूलाई राम्रोसँग युटिलाइज गर्न सक्छौँ भन्ने कुरा चाहिँ जान्छन् भाइ बहिनी।
त्योबाट पनि
हजुर, त्यो पेन्सिल साफ गर्दाखेरि निस्केको त्यो छिल्का हुन्छ नि वेस्टेज, त्योबाट पनि धेरै राम्रो राम्रो कुराहरू बनाउन सक्छौँ हामीले। जस्तै फिस बनाउन सक्छौँ, फ्लावर्स बनाउन सक्छौँ र हामीले बनाएका पनि छौँ।
विद्यार्थी यो बनाइरहँदा उनीहरूको उत्साह चाहिँ कस्तो पाउनुभयो तपाईँले टिचर भएको नाते?
उनीहरूको उत्साह त एकदमै एकदमै बढी इन्ट्रेस्टेड। अनि कसको ग्रुप ग्रुपमा गर्दाखेरि चाहिँ कसको चाहिँ राम्रो हुने, हाम्रो ग्रुपको राम्रो हुने कि अर्को ग्रुपको राम्रो हुने भनेर चाहिँ यिनीहरूको कम्पिटिसन पनि बढेको थियो है भाइ बहिनीहरूको। अनि कन्सन्ट्रेसन पावर पनि एकदम बढ्यो, एकदम ध्यान दिएर एक एकवटा एकैछिनमा छर्ल पारेर छर्ल लिएर गर्ने कुरा भएन, मिलाई मिलाई गर्न पर्यो, कसको राम्रो हुन्छ भनेर चाहिँ एकदम भाइ बहिनीहरू चाहिँ एकदम उत्सुक थिए। यो चाहिँ एकदमै आवश्यक छ म्याम। अब जस्तो यो वेस्टेज यो कार्टुनहरू छ, यो यत्तिकै नाश भएर जाने कुराहरू हो नि होइन, यिनीहरू युज आउँदैन नि त यिनीहरू। अब यी चिजहरूलाई विभिन्न किसिमको सजावटका सामानहरू बनाउन सक्छौँ हामीले होइन। जस्तै यहाँ हाम्रो भाइ बहिनीहरूले बनाउनु भएको पनि छ। यो यिनीहरू चाहिँ हाम्रो अहिले आर्ट एन्ड क्राफ्टभित्र पर्दैन, पढ्न त हाम्रो यो अहिले आइएसए प्रोजेक्टभित्र चाहिँ पर्दैन, भए पनि हाम्रो भाइ बहिनीहरूले चाहिँ एक्जिबिसनको लागि बनाएका हुने सबै यो वेस्टेज यो कार्टुनहरूबाट बनाएका छन् यी भाइ बहिनीहरूले चाहिँ। यसले गर्दाखेरि चाहिँ अब यी चिजहरू चाहिँ त्यसै खेर जाँदैनन्, खेर नजाने भए खेर गएको चिजहरूलाई पनि युज गर्न जान्ने भए भाइ बहिनीहरूले। त्यो पनि अब जस्तो प्लास्टिकको बोतलहरू पनि जसले हाम्रो वातावरणलाई पनि असर पारेको हुन्छ होइन, जहाँ पाए त्यहीँ फाल्दाखेरि जलाउँदाखेरि वातावरण नै प्रदूषित हुन जान्छ। र यसलाई राम्रो सही तरिकाले युटिलाइज गर्यो भने, सही युज गर्यो भने चाहिँ हाम्रो वातावरणलाई पनि राम्रो हुने भयो, घर पनि राम्रो हुने भयो, घर स्कुल जता पनि हामीले बनाएर सजाएर राख्न सकिने भयो।
अन्त्यमा यति बेला के भन्नुहुन्छ रेडियो सुन्ने श्रोताहरूको लागि? अभिभावकहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ विद्यार्थीले गरेको मेहनतको बारेमा?
हजुर, म अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने म सम्पूर्ण रेडियो सुनेर बस्नुभएको श्रोताहरूलाई र हाम्रो सम्पूर्ण अभिभावकहरूलाई म के भन्न चाहन्छु भने भाइ बहिनीहरूले जुन कुरामा इन्ट्रेस्ट राख्छन्, जस्तो घरमा टिचरहरूले यस्तो बनाएर ल्याऊ है भनेर पठाउनुहुन्छ, त्यो कुराहरूलाई गर्न दिनुपर्छ।
त्यो वातावरण चाहिँ क्रिएट गरिदिनुहोस् भाइ बहिनीहरू। केही नै आजभोलि सबै भाइ बहिनीहरू चाहिँ मोबाइलमा मात्रै, इन्टरनेटमा मात्रै, टिभीमा मात्रै व्यस्त भएका छन्। त्योबाट बचाउनका लागि उनीहरूलाई घरमै भएको आफैले पनि गराएर देखाउन सक्छौँ, ल्याइदिन्छौँ, यसो गरिदिन्छौँ भनेर त्यसरी चाहिँ समयको चाहिँ खेर गइराखेको समयलाई चाहिँ सदुपयोग गर्न सिकाउनुहोस्, त्यही भन्न चाहन्छु म।
तपाईँको समय र कुराकानीका लागि धेरै धेरै धन्यवाद म्याम।
हजुर, हजुरलाई नि धेरै धेरै धन्यवाद।
यति बेला हामी साइनिङ आवासीय माध्यमिक विद्यालयमा नै छौँ। शिक्षकसँगको कुराकानी पछि अब भने केही विद्यार्थीसँगको कुराकानी हामीले यति बेला विद्यार्थीहरूसँग चाहिँ कुराकानी गर्नेछौँ। विद्यार्थीहरू हुनुहुन्छ आइएसए प्रोजेक्ट अन्तर्गत प्रोजेक्ट नम्बर 4 को आर्ट एन्ड क्राफ्टमा उहाँहरूले काम गरिरहनु भएको छ र विभिन्न आकारहरू बनाएर र विभिन्न खानेकुरा बिउहरूका बारेमा पनि उहाँहरूले ज्ञान हासिल गर्नुभएको छ। के कसरी बनाउनु भयो, के के सिक्नुभयो, यिनै विषयमा आज हामीले विद्यार्थीसँगको कुराकानी यति बेला प्रस्तुत गर्दैछौँ। तपाईँहरूले यो आर्ट एन्ड क्राफ्ट अन्तर्गत आइएसए प्रोजेक्ट अन्तर्गत रहेर काम गर्नुभयो, के के गर्नुभयो नि?
हामीले गेडागुडीहरू टाँसाएँ अनि सेकेन्डमा चाहिँ के अरे गमहरू टालेर टाले। अनि थर्डमा चाहिँ हामीले चाहिँ बिन्सहरू अनि घरमा चाहिँ चाहिनेहरू चाहिँ त्यो टालेर के अरे टालेर मिसहरूलाई दिएँ।
गेडागुडी प्रयोग गरे भन्नुभयो, के के गर्नुभयो नि? चिन्नुहुन्छ सबै?
चिन्छु। बिन्स अनि दाल, मिर्च, के अरे मिर्च, गेडागुडी, चामल अनि अरू दाल अनि त्यो कालो कालोहरू गोलो गोलोवाला गराएँ। केराउ, चना, मकै अनि बिन्सहरू गराएँ।
के सिकिँदो रहेछ योबाट? तपाईँले के सिक्नुभयो नि?
खै के अरे
कतिको रमाइलो लाग्यो यो बनाइरहँदा?
रमाइलो लाग्यो।
किन रमाइलो लाग्यो नि?
त टाँस्न मिसहरूले हेल्प गर्नुभयो, टाँस्नको लागि अलि रमाइलो नि लाग्यो।
ए, अर्को स्कुलको विद्यार्थीहरूसँग पनि जानुभयो?
अर्को स्कुलमा फोटो खिच्यौँ अनि साथीहरूसँग मिल्यो। अनि
रमाइलो भयो है। तपाईँको नाम?
दिप्सना पौडेल।
तपाईँले आइएसए प्रोजेक्ट अन्तर्गत रहेर के काम गर्नुभयो नि?
त्यही बिन्सहरू बनाउने,
के के बनाउनु भयो भन्नु त?
डल अनि फ्लावर, लभ अनि फिस अनि त्यस्तै बनाएको।
अनि के केले बनाउनु भयो नि त्यो डल, फ्लावर, फिसहरू चाहिँ?
त्यो के अरे दाल, गेडागुडी अनि चामल अनि सानो केराउ अनि बिन्स अनि केराउहरूले बनाएको।
अनि तपाईँलाई के पहिले यो आइएसए प्रोजेक्टमा यो बनाउनभन्दा पहिले यो दाल हो, यो केराउ हो, यो यसको दाल हो, मैले खाएको यो दाल हो भनेर थाहा थियो, थाहा हुन्थ्यो कि हुन्थेन?
मिसहरूले पनि सिकाउनुहुन्थ्यो। कलरहरू जान्यौँ अनि त्यसपछि आएर त यसरी बनाउने भन्ने जान्यौँ।
अनि त्यो पहिले धेरै
अनि मुसुराको दालहरू अनि के के को दालहरू, चना। पहिला चाहिँ मैले चाहिँ चनाकोहरू यस्तो दाल खाएँ भन्ने थाहा हुन्थेन, अहिले चाहिँ हुन्छ।
अहिले चाहिँ किन याद गर्न मन लाग्यो नि?
त्यो ऊ बनाउँदा पोल्टेकहरू बनाउँदाखेरि मैले चिनेँ अनि त्यही भएर सोधेर खान्छु।
मम्मीलाई सोध्नुहुन्छ? के भन्नुहुन्छ मम्मीले?
यो मुसुराको दाल हो भन्नुहुन्छ।
अनि अरू के के दाल खानुहुन्छ नि घरमा?
मुसुराको दाल अनि मासको दाल अनि खाइन्छ।
अनि यो प्रोजेक्ट बनाउँदा कस्तो लाग्यो नि तपाईँलाई?
रमाइलो।
कतिको रमाइलो नि? किन रमाइलो लागेको नि?
सबै साथीहरूसित बनाउँदाखेरि साथीहरूसित फोटो खिच्दा रमाइलो लाग्यो। अनि सबै सँगै मिलेर बनाउँदाखेरि रमाइलो लाग्यो। सबै अब खानेकुराहरू पहिला नचिनेको गर्दाखेरि अहिले चाहिँ चिन्दाखेरि रमाइलो लाग्यो।
तपाईँको नाम?
समीक्षा थापा मगर।
तपाईँले हिजो अस्ति बिहान के के काम गर्नुभएको अरे आइएससी प्रोजेक्ट अन्तर्गत रहेर?
दालहरू टाल्यौँ, केराउहरू टाल्यौँ, साथीहरूसँग मिलेर टाल्यौँ, गम टाल्यौँ।
के हुँदो रहेछ नि यो दाल? केमा टाल्नुभयो, कसरी टाल्नुभयो, के हुँदो रहेछ,
रमाइलो।
के गरेर बुझाउनु भयो नि मिसले?
यो मुसुराको दाल हो, यो चना हो, त्यसरी।
अनि के के थाहा पाउनु भयो नि अरू प्रोजेक्टबाट?
यो दाल भन्ने थाहा पाएँ, चना भन्ने थाहा पाएँ, चामल भन्ने थाहा पाएँ।
अनि के के गर्नुभयो त त्यो दाललाई चामललाई थाहा पाएर?
फ्लावरमा हाल्यौँ, फ्लावरमा टाल्यौँ, केराउहरू दालहरू प्रयोग गऱ्यौँ। मम्मी यो केसको दाल हो त्यही भनेर
सोध्नुहुन्छ है? पहिले सोध्नुहुन्थेन होइन?
पहिला हेर्थेँ मात्रै। यो मुसुराको दालहरू भन्छु।
है, पहिला थाहा हुन्थेन है। कस्तो लाग्यो त साथीहरूसँग बनाउँदा? कहाँ कहाँ गएर बनाउनु भयो नि? अर्को स्कुलमा पनि जानुभएको हो?
बनायौँ अनि
नयाँ साथीहरूलाई भेट्दा कस्तो लाग्यो नि?
रमाइलो लाग्यो।
के भन्नुभयो नि नयाँ साथीहरूले?
फेरि मिले हामी फेरि बनाउने भन्यौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
तपाईँको नाम?
मेरो नाम आकाश थापा।
कहाँ कति कक्षामा पढ्नुहुन्छ?
म कक्षा 2, साइनिङ एभरेस्ट स्कुल।
तपाईँले प्रोजेक्ट 4 अन्तर्गत रहेर के काम गर्नुभयो अरे आइएसए को?
गेडागुडीहरू टालेर राम्रो बनाएर बनाएको।
के हुँदो रहेछ नि त्यो टालेपछि?
टाले
गेडागुडी के गर्नुभयो त्यसलाई टालेर के बनाउनु भयो नि?
गुडियाहरू, माछाहरू, फुलहरू त्यस्तो बनाएको।
बनाएपछि कस्तो लाग्यो नि तपाईँलाई?
मलाई राम्रो लाग्यो।
त्योबाट के सिके जस्तो लाग्छ नि?
मलाई त्योबाट आर्ट सिकेको जस्तो लाग्छ।
आर्ट सिक्नुभयो है? अनि पहिले पहिले तपाईँले घरमा मम्मीले खाना पकाउँदा किचनमा गएर के को दाल हो, के को गेडागुडी हो भनेर सोध्नुहुन्थ्यो कि नै?
सोध्नुहुन्थ्यो, छोरा यो केसको दाल हो भन्नुहुन्थ्यो।
अनि तपाईँले के भन्नुहुन्थ्यो नि?
मैले मस्यौराको दाल अनि चामल भन्थेँ।
अनि कसरी मम्मीले सोद्धाखेरि तपाईँलाई कसरी आयो त, कसरी सिक्नुभयो त?
टिचरहरूले सिकाएर
के भनेर सिकाउनुहुन्थ्यो नि टिचरहरूले?
यो चामल, यो दाल हो, यो केराउ हो भनेर।
प्रोजेक्ट अन्तर्गत रहेर नै तपाईँले सबै सिक्नु भएको हो?
हो।
कस्तो लाग्यो त सिकिसकेपछि?
राम्रो लाग्यो।
अब चाहिँ मैले यसको दाल खाँदैछु, यसरी पकाउने रहेछ, यसको बिउ यस्तो हुँदो रहेछ भनेर थाहा पाउनु भएको हो?
हो।
अनि साथीहरूसँग चाहिँ कसरी काम गर्नुभयो नि तपाईँहरूले?
साथीहरूसित मिलेर काम गरेको।
अर्को स्कुलको साथीसँग नि काम गर्नुभएको हो?
हो।
कुन स्कुलको नि?
Saraswati basic school.
अनि उहाँको साथीहरूले के भन्नुभयो नि तपाईँहरूलाई?
हजुरहरू कति राम्ररी गर्नुहुन्छ भन्नुभएको थियो।
अनि तपाईँहरूले सिकाइदिनु भएको हो?
हो।
कसरी सिकाउनु भयो नि?
यो दाल हो, यसलाई यसरी लाउनु पर्छ भनेर।
खुसी हुनुभयो है?
हो।
धन्यवाद तपाईँलाई।
धन्यवाद।
तपाईँको नाम?
सजल लामिछाने, साइनिङ आवासीय माध्यमिक विद्यालय।
आइएससी प्रोजेक्टको 4 नम्बर प्रोजेक्ट अन्तर्गत रहेर के काम गर्नुभयो नि?
हामीले गेडागुडी, मसुरको दाल अनि गम त्यस्तो सामग्रीहरू टाल्यौँ।
पहिले पहिले के केराउ मसुराको दाल भनेर सबै चिन्नुहुन्थ्यो कि प्रोजेक्ट पछि चिन्नुभयो है?
प्रोजेक्ट पछि मैले प्रोजेक्ट गरेपछि यो के हो त भनेर सिकेँ, जाने।
पछि कस्तो लाग्यो नि तपाईँलाई यो प्रोजेक्ट गर्दा?
मलाई राम्रो लाग्यो।
सब श्रेष्ठ।
कति कक्षामा पढ्नुहुन्छ, कहाँ पढ्नुहुन्छ?
2 class.
कहाँ पढ्नुहुन्छ, स्कुलको नाम?
Shining boarding secondary school.
अनि तपाईँले आइएससी प्रोजेक्टको 4 नम्बर प्रोजेक्टमा रहेर काम गर्नुभयो है?
Yes.
के के काम गर्नुभयो नि?
क्याम्पर्स बनाउने, के प्रोजेक्ट बनाउने अनि के के प्रोजेक्ट बनाउने।
साथीहरूले कतिको सहयोग गरे नि साथीले अनि तपाईँको शिक्षकले?
राम्ररी राम्रो भयो। Thank you.
Welcome. विद्यार्थीसँगको कुराकानी सँगसँगै अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रम सुनिसकेपछि तपाईँलाई कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ।
सल्लाह सुझाव र प्रतिक्रियाका लागि 078 50 14 03मा फोन गर्न सक्नुहुनेछ। यस्तै साइनिङ आवासीय माध्यमिक विद्यालयको बारेमा केही जान्न चाहनुहुन्छ र आफ्ना बालबालिकालाई साइनिङ आवासीय माध्यमिक विद्यालयमा अध्ययन अध्यापन गराउन चाहनुहुन्छ भने 078 50 21 00मा पनि फोन गर्न सक्नुहुनेछ। अर्को श्रृङ्खलामा पनि शिक्षा र शैक्षिक जगतका विविध विषयवस्तुहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि प्रविधिका साथी हरि सुवेदीसँगै म माया कंडेल बिदा हुन्छु। हवस् त, नमस्कार।